उसलाई पठाउने बेलामा उसको कानमा गएर खुसुक्क भन्नुभएको थियो, अरे बाबु तिमीभन्दा फरक, तिमीभन्दा खतरनाक यो धरतीमा कोही पनि छैन है, तिमी चाहिँ एकदम अघोरी भएर, साधु भएर, महात्मा भएर गलत काम गरेर चेलाचेली लिएर बस्नुभन्दा त बरु बिहे गरेकै धेरै। आज अघोर बाबाको कुरो छ। सर्वप्रथम त मलाई जहाँसम्म लाग्छ माथिबाट विधिको विधान अनुसार लेखिएर आएको हुन्छ। कुनै पनि कुरा मैले गर्छु भनेर हुन्छ नि, मान्छेलाई डर त्रास फैलाउने उहाँहरूले नगरिदिनुहोस्, कसैले पनि नगरिदिनुहोस्। मान्छेलाई सकिन्छ भने समस्याको समाधान दिएर पठाउँ। हामीले HIV एड्सको औषधि पत्ता लगाएर हजुरहरू सामु लिएर आइरहेको छौँ। हामी भन्छौँ हामीले राम्रो कुरालाई सपोर्ट गर्नुपर्छ, राम्रो कुरालाई अगाडि बढाएर लिएर जानुपर्छ भन्छौँ, तर जब हाम्रो अगाडि राम्रो कुरो आउँछ हामी त्यसलाई सम्बोधन गर्नै सक्दैनौँ।
You are watching Latest Nepal.
गुरु नमस्कार, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा।
हजुर नमस्कार, हजुरलाई पनि स्वागत छ।
दर्शकबिन, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, आज पनि हामीसँग कुराकानी गर्नका लागि आचार्य पण्डित पुष्कर खतिवडा हुनुहुन्छ। आज हामी विशेष गरी बाबाहरूको विषयमा कुराकानी गर्छौँ। पछिल्लो समय विभिन्न बाबाहरू विभिन्न कारणले भाइरल भइरहनु भएको छ। के छ, तपाईँ के भन्नुहुन्छ, बाबाहरू भाइरल हुनुमा चाहिँ यो मिडियाकै हात हो कि बाबाहरूको इच्छा हो कि, तपाईँको दृष्टिकोणले के भन्छ आज बताइदिनुहोस् गुरु।
पहिलो कुरो त मिडिया थिएन भने कोही पनि मान्छे भाइरल हुने थिएन त्यति सजिलै। हिजो अस्तिसम्म जबसम्म युट्युब च्यानलहरू प्रशस्त मात्रामा आएनन्, जबसम्म च्यानलहरू छ्यापछ्याप्ती भएनन्, तबसम्म कोही पनि मान्छे यसरी भाइरल भएको थिएन। र अहिले मान्छेले टिभी पनि हेर्न छोडे, विशेष गरेर घर घरमा वाइफाई छ मान्छेको, अनि इन्टरनेट छ, उनीहरूले मोबाइलमै आफ्नो समय व्यतीत गर्छन्। मोबाइलमै आएका भिडियोहरू युट्युब इत्यादि, फेसबुक, ट्विटर, इन्स्टाग्राम इत्यादि हेर्छन्, उनीहरूले त्यहीबाट सम्पूर्ण कुरा थाहा पाउँछन्। त्यसै गरेर जुन बाबाहरूको कुरो छ, सही मात्रामा बाबाहरूमा भएको कुनै पनि व्यक्तिमा उसँग कुनै क्षमता हुनसक्छ, उसँग कला हुनसक्छ, उसँग कुनै एउटा सामर्थ्य हुनसक्छ। त्यो चिजलाई चाहिँ युट्युब च्यानलहरूले राम्रो काम पनि गरेका छन्। जुन लुकेर रहेको प्रतिभाहरू छ, ती प्रतिभाहरूलाई जनता सामु, जनता माझमा ल्याइ पुर्याउने एउटा ठुलो सहयोग गरेको छ युट्युब च्यानलहरूले। त्यसको लागि यो कार्य सराहनीय छ। हामीले सम्मान गर्ने कुरालाई सम्मान गर्नुपर्छ। बाबाहरू मात्रै नभएर जति पनि आज युट्युब च्यानलहरूको माध्यमबाट विद्वज्जनहरू अनि त्यस्तै गरेर जति पनि आफूसँग ठुलो कार्य गर्न सक्ने क्षमता भएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ नि आज प्रचार प्रसार भएको छ। यो खुसीको कुरा हो। तर युट्युब च्यानलहरूले नै नराम्रा कुराहरूलाई पनि विस्फोट गरिरहेका छन्, नराम्रो कुरालाई एक्सपोज गरिरहेका छन्, जसको कारणले गर्दा समाजमा एउटा नराम्रो म्यासेज गइरहेको छ। उनीहरूले नराम्रो नराम्रो भिडियो, अश्लील फिल्मका अश्लील हिरोनीहरूलाई, हिरोहरूलाई नराम्रो अश्लील प्रश्नहरू सोधेर त्यसरी आफ्नो केवल भिडियोको जुन भ्युवर छ त्यो बढाउनको लागि, पैसा कमाउनको लागि मात्रै भए पनि यस्तो कार्यहरू गरेको, अनैतिक कार्यहरू गरेको छ। त्यसको लागि चाहिँ अत्यन्तै खेदपूर्ण छ यी कुराहरू। यसमा चाहिँ हामीले अत्यन्तै अहिले नै सचेत बन्न जरुरी छ। हामीले अब म आफ्नै कुरा गर्छु, हिजो अस्ति मात्रै मैले दिएको इन्टरभ्यू HIV AIDS सम्बन्धी इन्टरभ्यू थियो। त्यो इन्टरभ्यूमा कुनै पनि भ्यू छैन, 400-500 भ्युज छ, कुनै पनि भ्युज छैन। जुन कुरा चाहिँ आज दुनियाँको लागि जरुरत छ, जुन कुराले चाहिँ आज दुनियाँले खोजिरहेको छ, त्यस्तो कुराको बारेमा हामी आज हामीसँग त्यो चिज छ है भनेर हामी बजारमा ल्याउन खोज्दैछौँ, हरेक रोगीको घर घरमा मुख मुखमा पुर्याउन खोज्दैछौँ भने ती कुराहरूमा चाहिँ हामी यस्तो छौँ जसले विरोध गरिरहेका छौँ, अथवा यो झुटो हो, यो चाहिँ आफूले पैसा कमाउने एउटा माध्यम हो भनेर हामीले त्यसको विरोध गरेर हिँडिरहेको छौँ। वास्तवमा भन्ने हो भने यो भने यहाँ भनेको झुट बिक्छ, सत्य कसैले किन्दैन। त्यस कारणले गर्दाखेरि पनि आज हाम्रो देश पछाडि परेको छ। जुन चिजलाई हामीले अगाडि बढाएर लिएर जानुपर्ने हो, त्यो चिजलाई हामीले पछाडि पछाडि धकेलिरहेको छौँ। जुन चिज अगाडि बढ्नुपर्ने हो, जहाँ हाम्रो देशको एउटा मान सम्मानको कुरा छ, हाम्रो देशको एउटा नामको कुरा छ, भोलि नेपालबाट HIV एड्सको औषधि निक्ल्यो है भन्ने सुने पछाडि दुनियाँ समुदाय हामी सामु त्यो औषधिको डिमान्डको लागि आउँछ। भोलि नेपाल सरकारको लागि यो एउटा गौरवान्वित कुरो हुन्छ। आज नेपालीहरूले शिर ठाडो पारेर फेरि गोर्खालीले एउटा अर्को काम, महान काम गर्यो भनेर हिँड्ने एउटा अर्को माध्यम बन्छ। तर हामीले यस्ता कुराहरूलाई नजरअन्दाज गरेर अझ यसको बारेमा नराम्रा नराम्रा कमेन्ट गरेर हामीले राम्रो कुरालाई चाहिँ अगाडि बढाउन लगिरहेको छैनौँ। आज नराम्रो कुनै चाहिँ नि नराम्रो इन्टरभ्यू, कसैको छाडा इन्टरभ्यू हामीले युट्युब च्यानलमा हालेको देख्यौँ भने त्यसमा लाखौँ करोडौँ भ्युवरहरू हुन्छन्, त्यसमा हजारौँ भ्युवर हुन्छन्। हामी राम्रो काम गरिरहेको छौँ, राम्रो कामलाई बढावा दिने कोही पनि छैन। कसैले पनि यो सोच्दैन कि म खराब छु, कसैलाई पनि यो मनमा हुँदैन। किनभने एउटा भनाइ छ कि भगवान्ले जब मनुष्यलाई बनाउनु भयो, बनाइसके पछाडि उसलाई पठाउने बेलामा उसको कानमा गएर खुसुक्क भन्नुभएको थियो, अरे बाबु तिमीभन्दा फरक, तिमीभन्दा खतरनाक यो धरतीमा कोही पनि छैन है, तिमी चाहिँ एकदम नयाँ छौ भनेर भगवान्ले पठाइदिनु भएको थियो अरे। त्यही भएर जस्तै मान्छेलाई पनि मभन्दा फरक, मभन्दा राम्रो कोही छैन भन्ने खालको धारणा हुन्छ र वास्तवमा त्यो धारणाले हामीलाई तल पारिरहेको छ, त्यो धारणाले हामीलाई अधोगतितिर लिएर गइरहेको छ। हामी भन्छौँ हामीले राम्रो कुरालाई सपोर्ट गर्नुपर्छ, राम्रो कुरालाई अगाडि बढाएर लिएर जानुपर्छ भन्छौँ, तर जब हाम्रो अगाडि राम्रो कुरो आउँछ हामी त्यसलाई सम्बोधन गर्नै सक्दैनौँ, त्यसलाई संरक्षण गर्नै सक्दैनौँ। अनि बोलेर मात्र हुँदैन, व्यवहारमा पनि यदि हामीले लागू गर्न सक्यौँ भने मात्र समाजमा सुधार आउने हो, घरमा सुधार आउने हो, समाजमा सुधार आउने हो, अनि राष्ट्रमा सुधार आउने हो। यो देशको एउटा गरिमा हामीले राख्न खोजिरहेको छौँ, यो देशको नाम राख्न खोजिरहेको छौँ। हामीले HIV एड्सको औषधि पत्ता लगाएर हजुरहरू सामु लिएर आइरहेको छौँ। हजुरले प्रश्न गर्नुभयो भाइरल बाबाहरूको कुरा, अहिले सबैजना भाइरल हुनुहुन्छ।
देख्नुभयो होला अब पछिल्लो समय चाहिँ बाबाहरूले किन बिहे गर्ने भनेर बिहे गरेकोमा अब्जेक्सन पनि आएको छ बाबालाई। उहाँले अगाडि अगाडि चाहिँ भन्नुभएको थियो कि म बिहे गर्दिनँ भनेर, होइन, बिहे गर्नेलाई पनि केटीहरू पतुर्नी हुन्छन् भनेर पनि दिनुभएको थियो। के भन्नुहुन्छ तपाईँ चाहिँ उहाँको बिहेलाई लिएर? अघोर बाबा भनेर उहाँ सुन्दरी जलबाट जुन भाइरल हुनुभयो, मृत्युजन्य उहाँको नाम चाहिँ त्यसै भन्नुहुन्थ्यो मैले अन्तर्वार्ता गर्दा चाहिँ मृत्युञ्जय बाबा भनेर, के भन्नुहुन्छ उहाँलाई तपाईँ?
मृत्युञ्जय बाबा। हजुर, सर्वप्रथम त कुनै पनि कुराको नेगेटिभ र पोजिटिभ पाटो हुन्छ, दुईवटा पाटो हुन्छ, एउटा नेगेटिभ हुन्छ, एउटा पोजिटिभ हुन्छ। हामीले नेगेटिभ मात्र त्यो दृष्टिले हेऱ्यौँ भने हर कुरा नेगेटिभ छ यो संसारमा। जस्तै HIV एड्सको कुरा हामीले गर्दा त्यसमा नेगेटिभ सोचाइ भएका मान्छेहरूले नेगेटिभ कमेन्ट गर्नुभयो र पोजिटिभ सोचाइ भएका मान्छेहरूले मलाई विदेशदेखि, अमेरिकादेखि, कहाँ कहाँदेखि फोन गरेर औषधिको डिमान्ड पनि गरिसक्नु भएको छ। त्यस्तै गरेर आज अघोर बाबाको कुरो छ। सर्वप्रथम त मलाई जहाँसम्म लाग्छ उहाँ अघोरी भएर त्यत्रो वर्ष कठोर तपस्या, 35 वर्ष जस्तो लाग्छ मलाई, त्यत्रो वर्ष कठोर त्यो साधना गरेर उहाँ जङ्गलमा बस्नुभयो, एउटा जङ्गलको बिचमा बस्नुभयो, निष्कलङ्क बस्नुभएको थियो उहाँ। त्यसको लागि हामीले सबैले सम्मान गर्नुपर्छ। र कुनै पनि कुरा माथिबाट विधिको विधान अनुसार लेखिएर आएको हुन्छ। कुनै पनि कुरा मैले गर्छु भनेर गर्दा हुने कुरा होइन, किनभने तेने बिना तृणाग्रमपि नचलति भनेर शास्त्रहरूले भनेको छ। उसको इच्छा बिना एउटा पत्ता पनि हल्लिँदैन। एकचोटि भगवान् श्री कृष्णलाई कालिया नागले प्रश्न गरेको थियो, प्रभु सर्प कसले बनायो? भगवान्ले भन्नुभयो मैले बनाएँ। अनि सर्पलाई रिस कसले दियो? भगवान्ले भन्नुभयो मैले दिएँ। सर्पमा विष कसले दियो? भगवान्ले भन्नुभयो मैले दिएँ। अनि सर्पलाई टोक्ने स्वभाव कसले दियो? भगवान्ले भन्नुभयो मैले दिएँ। अनि म सबैलाई टोकेर हिँड्छु त मेरो त्यसमा के गल्ती? यदि मलाई मान्छेले हजुरले अमृत दिनुभएको थियो भने मान्छेले घरमा राखेर मेरो पूजा गर्थे होला, किन मलाई देख्ने बित्तिकै लट्ठी लिएर कुट्न मार्नको लागि अगाडि बढ्छ भनेर कालिया नागले प्रश्न गरेको थियो। सज्जन, आज वास्तवमा अघोर बाबा जुन जीवन व्यतीत गरिरहनु भएको थियो, म यति मात्रै भन्न चाहन्छु, जुन दिनबाट उहाँ विवाह गर्नुभयो त्यो दिनबाट उहाँ अघोरी रहनु भएन। यो नाम हजुरहरूले परिवर्तन गरिदिनुहोस्। उहाँ अघोरी त्यो दिनबाट रहनु भएन, त्यो दिनबाट उहाँ सन्यासी रहनु भएन, त्यो दिनबाट उहाँ गृहस्थ धर्ममा प्रवेश गरिसक्नु भएको छ, गृहस्थी बनिसक्नु भएको छ। त्यस कारणले गर्दा अब उहाँलाई अघोर बाबा भन्नुभन्दा पनि अरू नै कुनै नामले पुकारेको राम्रो हुन्छ र त्यसलाई सभ्य मानिन्छ। विशेष त उहाँले विवाह गर्नुभयो त्यसमा केही छैन। यदि एउटा गृहस्थ व्यक्ति सन्यासी बन्न सक्छ भने मलाई जहाँसम्म लाग्छ यदि सन्यासीले पनि अब म गृहस्थ बन्छु भनेर चाहन्छ भने त्यो उसको नैसर्गिक अधिकार हो। त्यो पनि अहिलेको जमाना अनुसार त अघोरी भएर, साधु भएर, महात्मा भएर गलत काम गरेर चेलाचेली लिएर बस्नुभन्दा त बरु बिहे गरेकै धेरै उत्तम जस्तो लाग्छ मलाई, धेरै जाति जस्तो लाग्छ, महानता जस्तो लाग्छ। उहाँले विवाह गर्नुभयो, उहाँको वैवाहिक जीवनको उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। र मनमा यदि विवाह गर्न इच्छा छ, कुनै स्त्री मेरो समीपमा आइदिए हुन्थ्यो, मेरो नजिकमा आइदिए हुन्थ्यो, कुनै स्त्री पनि मेरो साथमा भइदिए हुन्थ्यो भन्ने हजुरको मनमा यदि लाग्छ भने हजुर त्यो मनमा लाग्ने बित्तिकै हजुर अघोरी रहनु भएन, सन्यासी रहनु भएन।
भनेपछि कतिपय बाबाहरूले त अब्जेक्सन गरेको भिडियो पनि हामी युट्युबमा हेर्न सक्छौँ, भन्नुभएको छ यो बाबाहरूकै घोर बेइज्जत भयो भन्ने खाले बाबाजीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
यहाँ कुनै बाबाजीको बेइज्जत पनि भएको छैन, बेइज्जत मान्दा हुने कुरो हो र कुनै बाबाजीको यहाँ इज्जत पनि भएको छैन। जहाँसम्म लाग्छ आफू आफ्नो ठाउँमा बस्ने हो भने हाम्रो एउटा नेपाली समाजमा उखान छ, एउटा बिराउने शाखा पिराउने। एउटाले गल्ती गर्यो भने हजुरको सम्पूर्ण त्यो समुदाय नै गलत साबित हुन्छ हाम्रो क्षेत्रमा। तर वास्तवमा भगवान माता दुर्गा भवानीको सप्तशती चण्डीमा के भनिएको छ भने कुपुत्रो जायत क्वचिदपि कुमाता नभवति। यदि सन्तान खराब छन् भने ती सन्तानकी आमा खराब हुन सक्दिनन्, अथवा आमा सही छिन् भने पनि उसका सन्तान खराब निक्लिन सक्छन् भने यहाँ त एउटा साधुको कुरा छ, एउटा अघोरीको कुरा छ। तर उहाँ वास्तवमा भन्ने हो भने मलाई जहाँसम्म लाग्छ दुखी जीवन जिउँदै हुनुहुन्थ्यो, उहाँलाई कसैको साथको जरुरत थियो, उहाँलाई कसैको साथको जरुरत थियो, उहाँलाई कसैको हातको जरुरत थियो, जुन चाहिँ आज उहाँले प्राप्त गर्नुभएको छ। र म यही भन्न चाहन्छु, यहाँ कसैको पनि विरोध यहाँ बेइज्जत भएको छैन, कसैले कसैलाई विरोध गर्ने जरुरत नै यहाँ छैन। हजुरहरू आफ्नो नियममा रहनुहोस्, हजुरहरू आफ्नो आचरणमा रहनुहोस्, छोडिदिनुहोस् अरूको कुरा, छोडिदिनुहोस् अरूले के गर्छन्, के खान्छन्, कहाँ जान्छन्, कसो गर्छन्, ती कुराहरू छोडिदिनुहोस्। किनभने काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य इत्यादि त्यागिसके पछाडि मात्रै त्यो व्यक्ति त्यागी हुन्छ, त्यो व्यक्ति योगी हुन्छ, त्यो व्यक्ति ध्यानी हुन्छ।
भनेपछि अब बाबाको नाम चेन्ज हुनु पर्यो। उहाँले जुन कर्मकाण्ड गर्दै आउनुभएको थियो, उपचार गर्ने, मान्छे हेरेर उसको भविष्यवाणी गर्ने लगायतका कामहरू गर्दै आउनुभएको थियो, त्यो चाहिँ गर्न पाउनुभयो फेरि।
होइन, मैले भन्न खोजेको चाहिँ उहाँले जुन भविष्यवाणी गर्दै हुनुहुन्छ उहाँले गर्नुहोस्, उहाँमा यदि त्यो क्षमता छ भने उहाँले भविष्यवाणी गर्दा कुनै पनि कुनै फरक परेन।
उपचार पनि गर्दै आउनुभएको छ उहाँले।
उहाँमा जडीबुटीको ज्ञान छ, उहाँमा एउटा त्यो वेदको ज्ञान छ, त्यो सनातनको ज्ञान छ भने उहाँले त्यो पनि गर्दा भयो। तर जुन नामले उहाँ परिचित हुनुहुन्छ, जुन कार्यको लागि, कुनै पनि कार्यको लागि एउटा नाम तोकिएको हुन्छ, जस्तै गुकारस्तान्धकारोही रुकारस तेज उच्यते, अज्ञानरूपी अन्धकारलाई चिरेर ज्ञानरूपी ज्योति छर्ने व्यक्तिलाई गुरु भनिन्छ, त्यो महात्मालाई गुरु भनिन्छ। अब उहाँ चाहिँ अघोरी हुनुहुन्थ्यो है, अघोरी हुनुहुन्थ्यो, उहाँ चाहिँ सन्त हुनुहुन्थ्यो। जुन सन्त, जुन अघोरी, जुन योगीहरू चाहिँ विवाह नगरी बस्छन्, त्यो पद चाहिँ उहाँबाट आज गुमेको छ, त्यति मात्रै हो। अन्यथा उहाँले गर्ने ज्ञान, उहाँले दिने मान्छेलाई सेवा, उहाँमा भएको ज्ञान, उहाँसँग यथावत विवाह गर्दा त्यो सकिने होइन। र यदि उहाँले गरेको त्यो कार्यले कसैको राम्रो हुन्छ, भलो हुन्छ भने उहाँले सधैँभरि त्यो कार्य गर्नुपर्छ। र यही भन्न चाहन्छु कि जो उहाँको जीवनमा आउनुभएको छ, जीवनको उत्तरार्धमा 50औं वसन्त, 55-60 वसन्त पार गरिसके पछाडि जो उहाँको जीवनमा आउनुभएको छ, उहाँहरू दुईजनाको त्यो सम्बन्ध अमर रहोस्, उहाँहरूको सम्बन्ध जीवित रहोस्, युग युगान्तरसम्म पनि उहाँहरूको कीर्ति रहिरहोस्, यही भन्न चाहन्छु। र म सम्पूर्ण हाम्रा जति पनि विद्वत वर्गहरू हुनुहुन्छ, फलानाले यसो गरो र त्यसो गरो भन्ने यदि हामीमा विचार आयो भने हजुरहरूले सोच्नुहोस्, हामी विद्वतबाट पतिततिर जानेछौँ, गएका हुन्छौँ। त्यही भएर यदि हामी कसैलाई सक्छौँ त राम्रो कुरा गरौँ, राम्रो सल्लाह दिउँ, राम्रो सुझाव दिउँ, उनीहरूको उन्नति कसरी हुन्छ, प्रगति कसरी हुन्छ। यदि कसै कोही अघोरीबाट, अघोरी धर्मलाई त्यागेर एउटा सन्यास धर्मलाई त्यागेर गृहस्थतिर जाँदैछ भने उसलाई गृहस्थ धर्म राम्रोसँगले पालन गर्नुहोस् भनेर आशीर्वाद दिउँ, न कि उसले अघोरीको चाहिँ बेइज्जत गर्यो, जुन चाहिँ सन्यासीको बेइज्जत गर्यो भनेर उसको विरोध गरेर नहिँडौँ। बस यति मात्रै भन्न चाहन्छु म।
तपाईँले पछिल्लो समय फेसबुक लाइभ मार्फत पनि मान्छेहरूको फेस रिड गर्दै आउनुभएको छ, राइट?
हजुर हजुर।
यसले गर्दाखेरि तपाईँमा कतै नकारात्मक असर पर्ने होइन? केही समय अगाडि चाहिँ अर्जुन छेत्रीले पनि फेस रिड गर्नुभयो, उहाँ पुलिस कस्टडीसम्म पुग्नुभयो, यसबारे चाहिँ के भन्नुहुन्छ?
सर्वप्रथम त कुनै पनि कुरा कार्य गर्दाखेरि त्यसको भनिन्छ नि, यदि कुनै नदीमा समुद्रमा प्रवेश गर्नु छ भने पहिला त्यसको गहिराइ नाप्नुपर्छ, हैन? कुनै पनि कुरा आवेशमा आएर गऱ्यो भने त्यो अवश्य पनि पीडादायक हुन्छ र कुनै पनि कुरालाई सोच विचार नगरिकन गरियो भने त्यसले जीवनमा भविष्यमा गएर अवश्यमेव क्षति पुर्याउँछ। भनिन्छ तीव्र गति जीवन क्षति। अर्जुनजीको त्यही भएको मात्रै हो।
फेस रिडिङ सम्भव हो। फेस रिडिङ जुन सामुद्रिक शास्त्रबाट निकालिएको छ, हस्तरेखा इत्यादि, फेस रिडिङ इत्यादि जति पनि छ सामुद्रिक शास्त्रबाट निकालिएको कुरा हो। र जुन चाहिँ अकाट्य छ जसद्वारा भनिएका कुराहरू चाहिँ अवश्यमेव ती सत्य हुन्छन् जहाँसम्म जसले सही रूपमा अध्ययन गरेको छ। र मलाई फेसबुक लाइभ मार्फत हेराउनुहुन्छ अथवा फेसबुक लाइभबाट बाहिर मलाई अनलाइनबाट हेराइदिनुहोस् भनेर देश विदेशबाट मेरा भक्तजनहरूले मलाई भन्नुहुन्छ। मैले समय मिलेअनुसार, फुर्सद मिलेअनुसार उहाँहरूको हेरिदिने पनि गरेको छु। मैले मेरो भक्तजन अहिले धेरै बढिरहनु भएको छ, भक्तजनहरू धेरै आइरहनु भएको छ। म आफूले आफूलाई गर्व गर्छु, किनभने जति मेरोमा भक्तजनहरू आउनुहुन्छ उहाँहरू फर्किएर आइदिनु भएको छ। उहाँहरू गुरुले भनेको पुग्यो, गुरुले चाहिँ जो जे देख्नुभयो त्यस्तै नै भयो भनेर आउनुभएको छ। त्यो मेरो लागि ठुलो उपलब्धिको कुरा हो।
पक्कै पनि राम्रो कुरा हो गुरु, तर तपाईँले चाहिँ फेस रिडिङ सम्बन्धी भारतमा कति वर्ष पढेर आउनुभयो यो पनि स्पष्ट पारिदिनुहोस्।
हजुर, मैले गुरुकुल बस्दादेखि नै मैले शङ्कराचार्य पीठ साधुटार झापाको चाहिँ शङ्कराचार्य पीठ साधुटारमा मैले धेरै वर्ष अध्ययन गरेँ। त्यस पछाडि मैले वृन्दावन गएर वृन्दावनमा आउँदै जाँदै आउँदै जाँदै गरेर धेरै वर्ष, लगभग 8-9 वर्ष मैले त्यसरी आउँदै जाँदै आफ्नो शिक्षालाई पूर्णता दिएको हो। र हजुर, म 18 पुराण वाचन गर्छु।
फेस रिडिङ अरू हातको रेखाहरू पनि?
म 18 पुराण वाचन गरेर हिँड्छु। अहिले म विशेष यही कामको कारणले गर्दा अहिले पुराणहरूमा म हिँडिराखेको छुइनँ। अब केही समय यो दसैँ तिहार पछाडिदेखि धेरै भक्तजनहरू हुनुहुन्छ जसले पुराणको लागि, पुराण वाचनको लागि बोलाउनु भएको छ। मैले यहाँ टाइम दिन नमिल्ने भएको कारणले गर्दा पुराणहरूलाई स्थगित राखेको थिएँ। तर अब चाहिँ म कथा प्रवचनहरूमा पनि यो दसैँ तिहार पछाडिदेखि हिँड्दैछु, आउँदैछु। हजुरहरूको कहाँ कहाँ हजुरहरूको निम्तो आउँछ र हजुरहरूले मलाई 18 पुराणको लागि पनि सम्झिन सक्नुहुन्छ। र वृन्दावनमा बसेर मैले शास्त्रको अध्ययन गरेँ, त्यस्तै गरेर ज्योतिष विज्ञानको अध्ययन गरेँ, मैले जुन चाहिँ फेस रिडिङ सम्बन्धी अध्ययन गरेँ। एक समय त्यस्तो पनि थियो वृन्दावनमा बस्दाखेरि, मलाई आज सम्झिँदा पनि आँसु आउँछ, जति बेला हामी अत्यन्तै दुःखमा थियौँ। हामी मेरो मामाको छोरो र म एउटै रुममा बसेर पढ्ने गर्दथ्यौँ। हामीसँग पानी पिउने पैसा पनि हुँदैन थियो त्यति बेला। र मलाई अहिले सम्झिँदा त्यो कहाली लागेर आउँछ, ती दिनहरू सम्झिन्छु म। अनि हामी कोठामा पसेर बिहानदेखि पढ्न थालेको, बेलुका एकैचोटि हामी 8-9 बजीसम्म पढ्दा पानी पनि नपिकन त्यसरी पढ्थ्यौँ हामी। त्यति बेलाको दिनहरू सम्झन्छु। अत्यन्तै मर्मस्पर्शी थियो ती कुराहरू। हामीले कैयौँ रात भोकै सुतेर पढेका छौँ, कैयौँ रात त्यो साधना गरेको छौँ, त्यो दुःख गरेको छौँ, जसको फल बापत भगवानको कृपा, मेरो भगवानमा मेरो शरीरमा एउटा देवताको दृष्टि परेको कारणले गर्दाखेरि मैले अनेक कुराहरू ध्यानबाट चाहिँ खोजी गर्ने गरेको छु र ध्यानबाटै मैले ती चिजहरूलाई पाउने गरेको छु र कुनै पनि व्यक्तिको समस्याको समाधान मैले त्यसैबाट गर्ने गरेको छु। त्यसमा कति 100% त होला नहोला आफ्नो ठाउँमा छ, तर जहाँसम्म जो जसको हुनेवाला हो, जो विधिको विधान पनि हुन्छ एउटा, र विशेष गरेर प्रायः जसोको समस्या समाधान हुने गरेको छ र उहाँहरू खुसी पनि हुनुहुन्छ। मेरो लागि यही उपलब्धि हो। यहाँ आउनुहुन्छ, पैसाको कुरो गर्नुहुन्छ, के कति पैसा राखौँ गुरु भन्नुहुन्छ। हजुरहरूलाई म यही बिन्ती गर्छु, हजुरहरूसँग पैसा छैन भने पनि आउनुहोस्, एउटा फुलको थुङ्गो लिएर आउनुहोस्, म हेरेर हजुरहरूको लागि मार्गदर्शन गराएर हजुरहरूलाई पठाउनेछु।
पक्कै पनि असाध्यै राम्रो कुरा हो गुरु। अब तपाईँले फोटो हेरेर पनि मान्छेको चाहिँ फेस रिड गर्नुहुन्छ, मेकअप गरेको फेस छ, फोटो एडिटेड छ भने चाहिँ असर पार्छ कि पार्दैन, प्रभाव पार्छ कि पार्दैन?
हजुर, त्यसमा अलिक गाह्रो हुन्छ, मेकअप गरेको फेस, एडिट गरेको फेस अलिक गाह्रो हुन्छ, किनभने फेसका हामीले रेखाहरू पढ्ने हो। हाम्रो जुन फेसमा जति पनि रेखाहरू छन् ती रेखाहरूले हामीलाई बताउने हुन्। हाम्रो आँखाले बताउने हो, हाम्रो नाकले बताउने हो, हाम्रो मुखले बताउने हो, अनि हाम्रा कपालहरूले, हाम्रा शरीरका अङ्ग अङ्ग रौँ रौँले हाम्रो भविष्यको बारेमा, हाम्रो कर्म, हाम्रो भविष्य, हाम्रो विगत वर्तमान भूत सम्पूर्ण कुराहरू ती कुराहरूले बताउने हुन्। त्यसर्थमा मेकअपले त अवश्य पनि असर त केही मात्रामा गर्छ।
भनेपछि एडिटेड फोटो तपाईँलाई कसैले भविष्यवाणी गर्न पठायो भने त्यो फोटोको तपाईँले भनेको नपुग्न पनि सक्छ।
हजुर, त्यसमा चाहिँ केही तलमाथि हुनसक्छ, किनभने अनुहारका रेखाहरू प्रष्ट रूपमा देखिनुपर्छ।
पछिल्लो समय फेरि पनि अर्जुन छेत्रीले चाहिँ फेस रिडिङ गर्न थाल्नु भएको छ, यसले तपाईँलाई केही असर पार्छ?
मलाई त के असर पार्नु र, उहाँले जुन ज्ञान उहाँसँग छ त्यो ज्ञानले उहाँलाई माथिसम्म पुर्याओस्। जसरी हिजोको दिनमा उहाँले गलत भनौँ वा उहाँले केही देख्नुभयो होला, त्यस्तो त्यो नपुगेको हुनसक्छ, त्यो नर्मल कुरा हो। तर हुन्छ नि, मान्छेलाई डर त्रास फैलाउने उहाँहरूले नगरिदिनुहोस्, कसैले पनि नगरिदिनुहोस्। मान्छेलाई सकिन्छ भने समस्याको समाधान दिएर पठाउँ, उहाँको उन्नति होस्, प्रगति होस्, सबैको उन्नति होस्, प्रगति होस्। मलाई केही असर पुर्याउँदैन त्यसमा। म त अझै उहाँलाई सदैव आफ्नो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। अझै हजुरको राम्रो भएर जाओस्, फलोस् फुलोस् भनेर जान चाहन्छु र सम्पूर्ण यो धरतीमा भएका हरेक जीव, हरेक प्राणीको उद्धार होस्, कल्याण होस् भन्न चाहन्छु। अरू त्यसमा नराम्रो सोच्ने कुनै कारणै छैन।
यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र यो भिडियो हेर्नुहुने सम्पूर्ण भक्त सज्जनहरूलाई पनि हृदयदेखि नै राधे राधे भन्न चाहन्छु। नमस्कार।